यो हो जाम, शिक्षक आन्दोलनको कारणले चर्किएको जाम। हेरौँ आँखाले भ्याएसम्म छ, पछाडि अगाडि हेरौँ, परसम्म उठेर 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 जामै जाम, जामै जाम। तहल्का मच्याछ आन्दोलनले साथी हो, नडराउँ, अगाडि बढौँ।
उठेर उठेर पछाडि।
यस्तो जाम छ ल, आँखाले भ्याएसम्म जाम छ। गार गार र घुरघुर छ यहाँ बाइकको, गाडीको। हेलो, गुड मर्निङ एन्ड नमस्ते सबै साथीहरूलाई। आज स्याटरडे चाहिँ साँखु जान लाग्छौँ। अस्ति पनि साँखु जाने बेलामा पानी आयो, आज पनि साँखु जाने बेलामा पानी आयो होइन। यो साँखु चाहिँ मेरो लागि चाहिँ ब्याड लक होला जस्तो छ होइन। पानी आइरहेछ, छिट्याइरहेछ, तैपनि हामी चाहिँ अगाडि बढिरहेछौँ। अब आज पनि सायद पानी आएर बाटोमै कतातिर अल्मलिनु पर्ने हुन्छ कि होइन। त्यसको लागि चाहिँ हामी यहीबाट अगाडि निस्किरहेका छौँ। बाटोको भिडियोहरू त्यति बनाउँदिनँ होला होइन। हेलो, नमस्ते अनि welcome सबै साथीभाइहरूलाई सागर केसी अफिसियल युट्युब च्यानलमा। र आज चाहिँ हामी साँखुको पञ्चमहालक्ष्मी मन्दिर दर्शन गर्न जाने भनेर चाहिँ हामी यहाँ ठिमीबाट हिँडिसकेको छौँ। र यो ठिमीबाट हामी पेप्सी कोलाबाट चाहिँ हामी मूलपानी हुँदै जोरपाटी होइन, जोरपाटी हुँदै चाहिँ साँखु जाने हाम्रो योजना छ र सोही अनुरूप चाहिँ हामी निस्किसकेका छौँ। र यो चाहिँ पानी छिट्याइरहेको अवस्था छ। म जब साँखु जान्छु भनेर अस्ति तपाईँहरूले योभन्दा पनि अघिल्लो भिडियोमा हेरिसक्नुभयो, साँखु जान्छु भनेर जब म घरबाट निस्किन्छु तब पानी पर्छ। अहिले पनि हाम्रो लगभग 7:30 7:45 भइसकेको छ समय र यतिखेर पनि पानी चाहिँ छिट्याइरहेको छ र हामी चाहिँ अगाडि बढिरहेको छौँ। हाम्रो निरन्तर यात्रामा पानीलाई पनि व्यवस्था गरेर होइन, हामी चाहिँ मजासँगले गुडिरहेको अवस्था छ है त।
ल हेर्नुहोस्, यो चाहिँ काठमाडौँको मूलपानी। यति बेला चाहिँ हामी ठ्याक्कै काठमाडौँको मूलपानीमा छौँ र यहाँ चाहिँ रिद्धि सिद्धि ट्राभल्स भन्ने गाडी कुद्छ। अनि ठाउँ ठाउँ चाहिँ बाटोहरू अलिकति कच्ची रहेछ होइन। अनि यो चाहिँ यहाँ एकदमै रसिलो ठाउँ हो, यो अलिकति केही चिसो हुने ठाउँ पनि हो भनेदेखि यो सहरभन्दा अलिक परको एउटा सुन्दर मनोरम होइन वातावरण भएको र अर्ग्यानिक किसिमका तरकारीहरू उत्पादन हुने ठाउँ हो। यहाँ चाहिँ बस्नको लागि एकदमै निकै शान्त बस्ती पनि रहेको छ। यो काठमाडौँको सहरभित्रको सहर हो होइन। यहाँ चाहिँ हरियालीहरू प्रशस्त मात्रामा देख्न पाइन्छ अनि यहाँका प्रायःजसो मानिसहरू कृषक हुनुहुन्छ, आफ्नै खेतीमा अर्ग्यानिक किसिमको तरकारीहरू उत्पादन गर्नुहुन्छ होइन। साह्रै रमाइलो लाग्छ मलाई चाहिँ यतातिर आउँदाखेरि। ल हेर्नुहोस् हरियाली, काठमाडौँको यो क्षेत्रमा यति हरियाली छ। वरिपरि हेर्नुहोस्, बाटोको साइडमा चट्ट रुख बिरुवाहरू छन् होइन। नेपाल प्राकृतिक रूपले चाहिँ यति धनी छ, यति चाहिँ सम्पन्न छ होइन। तर के गर्नु, कुन दिन नेताहरूले मिलेर फेरि यहाँ पनि यो जङ्गल फाँडेर चाहिँ हामी सपिङ कम्प्लेक्स बनाउँछौँ भन्दैन बेर छैन। नेता गतिलो नभएपछि दुःख पाउने भनेको जनताले हो। अहिले एउटा मात्रै राम्रो काम गरिरहेछन् हर्क साम्पाङले। उनले चाहिँ के गरिरहेछन् भने अरूको नम्बरी जग्गामा भए पनि रुख बिरुवा रोपेर उनले आफ्नो यात्रालाई चाहिँ एकदमै अगाडि बढाइरहेका छन् होइन त। अस्ति आइरहेको थियो नि, मेरो जग्गामा किन भिडियो रोपिसे, के अरे भिडियो रे बिरुवा रोपिसे हर्के भनेर चाहिँ होइन, ठुलो चाहिँ एउटा कहानी भएको थियो। जे होस्, हर्क साम्पाङले आफ्नो 5 वर्षको उमेरमा धरानलाई हरियाली बढाइ छाड्ने भए, बनाइ छाड्ने भए होइन। त्यो नेता भनेको त्यस्तो हुनुपर्छ क्या, गर्ने भनेपछि गर्ने गर्ने होइन त। यहाँ हेर्नुहोस्, यो रुख जङ्गलले यहाँ कति शीतलता प्रदान गरेको छ।
यसले मनलाई मात्रै होइन, आत्मालाई मात्रै होइन, आँखालाई पनि शीतलता प्रदान गर्छ हरियालीले। अब अहिले बालेनले नि हेर्नुहोस् न, बाटो मुनि लुकेका खोला, घर मुनि लुकेका खोलाहरू कोट्याई कोट्याई निकालिरहेछन् नि। प्राकृतिक स्रोत र सम्पदालाई चाहिँ सुरक्षित गर्नुपर्छ। अहिलेसम्म भएको हामीसँग भएका यी प्राकृतिक स्रोत साधन, वन जङ्गल, पानी, ढुङ्गे धारा, पानीका स्रोतहरू, मुहानहरू संरक्षण गर्नुपर्छ। हामी आफै पनि यस्ता किसिमका कार्यक्रमहरूमा अग्रसर हुनुपर्छ भन्ने लाग्छ मलाई। ल हेर्नुहोस् त, हरित सडकको अवधारणा ल्याउनै परेन, प्राकृतिक जङ्गलहरू छन् बाटोको वरिपरि होइन। त्यसैले हामी नेपाली जनताहरू चाहिँ एकदमै भेडा छौँ क्या। फाँडेर सपिङ कम्प्लेक्स बनाउने रे भनेपछि हो हो भनेर समर्थन गर्छौँ। ल हेर्नुहोस् त, यहाँ सपिङ कम्प्लेक्स बन्नु र नबन्नुमा के अर्थ छ? यति हरियाली टक्क वरिपरि सुन्दर बस्तीहरूका डाँडा काँडा होइन देखिने ठाउँ, यस्तो पो हुनुपर्छ त ठाउँ भने होइन। यहाँका जनताहरूलाई विशेष धन्यवाद, अहिलेसम्म चाहिँ सडक छेउका जङ्गलहरू चाहिँ सुरक्षा गरेर बस्नुभएको छ।
ट्यान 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 ट्यान। ल हेर्नुहोस् त, कति आनन्दको बाटो, आहा चिसो हावा होइन, सरर सफा अनि खुल्ला रोड होइन त। यसमा यात्रा गर्नुको छुट्टै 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 मजा आइरहेछ हामीलाई। र हाम्रो डेस्टिनेसन छ आजको चाहिँ हामी जान्छौँ कहाँ भन्दा पञ्च महालक्ष्मी मन्दिर। तर तपाईँहरूलाई भिडियो लामो हुने भएको हुनाले हामी साँखु साली नदीसम्मको मात्रै भिडियो चाहिँ यसमा राख्छौँ होला सायद। अब यो भिडियो बनिसकेको छैन, बनिसक्दाखेरि चाहिँ तपाईँहरूलाई यो साँखुसम्मकै भिडियोले लगभग 40-45 मिनटको भिडियो बन्ला कि भन्ने लागेको छ होइन, ठाउँ ठाउँको काटेर राख्दाखेरि पनि। ल हेर्नुहोस् त, आयो के आयो भन्दा च्वास्स झोलमामा आयो। ल यो एकदमै फेमस हो नि यहाँको है, यो च्वास्स झोलमामा भएको ठाउँमा हामी चाहिँ यहाँनिर निस्क्यौँ होइन। अब यहाँबाट चाहिँ हामी अगाडि बढ्दैछौँ। तपाईँहरू भिडियो हेर्नुहोला, भिडियो मन परे लाइक कमेन्ट र सेयर गर्न नभुल्नुहोला। त्यति गर्नु भनेको चाहिँ हाम्रो लागि धेरै ठुलो कुरा हो। हामी जस्तो युट्युबमा दिनरात नबनिकन पसिना बगाउने मानिसहरूको लागि तपाईँहरूले लाइक कमेन्ट र सेयर गर्नुभयो भनेदेखि हामी एकदमै खुसी हुन्छौँ, हाम्रो हौसला बढ्दै जान्छ, हामी पुनः भिडियो बनाउनको लागि लालायित हुन्छौँ। र भिडियोमा भ्युजै गएन भने चाहिँ हामीलाई एकदमै गाह्रो है त।
ल हामी अब लगभग साँखु बजार आइपुग्न लाग्यौँ र हामी सडकको यहाँनिर चाहिँ होर्डिङ बोर्ड राखेको ठाउँमा आइपुग्यौँ होइन। यहाँ चाहिँ हामीलाई टक्कसँगले लेखेको रहेछ हेलम्बु सडक भनेर, साली नदी 2 किलोमिटर नाङ्लेभारे भनेर लेखेको रहेछ। अनि यहाँ चाहिँ अलिकति थोरै बाटो रफ रहेछ, यता सामुदायिक वनहरू रहेछ। सरर चाहिँ हेर्नु त बाटोको वरिपरि सामुदायिक वन, ढलान गरिएको बाटो, शनिबारको दिन भए पनि खासै सवारी चाप नहुने, शीतल मौसम होइन। यहाँ विन्डसिल्ड मात्रै लगाएर आएको चिसो चिसो भइरहेछ। अनि त्यही भएर म त विन्डसिल्डले टोपी पो लगाउँ कि भन्ने सोचिरहेको थिएँ, नभन्दै मैले टोपी पनि लगाइदिएँ हो नि त, कान चिसो भएर। अनि हेर्नु त कति सफा सडक, ओहो हो हो हो, ल चट्टाइरहेको बाटो है। ल भन्दा भन्दै यहाँ चाहिँ महिला समूहद्वारा बाटो सरसफाइ गरिएको पनि भेटाइयो। महिला दिदीबहिनीहरू जागरुक भएर टोलमा रहेको यो बाटोको कुलेसोको झाडीहरू चाहिँ सफा गर्न लाग्नु भएको रहेछ। यो एकदमै एकदमै खुसीको कुरा हो। हामी सम्पूर्ण नेपाली नागरिकहरू यसरी आफ्नै टोल बनाउनको लागि, आफ्नै गाउँघर बनाउनको लागि यसरी अग्रसर भयौँ भनेदेखि विकास सम्भव छ, परिवर्तन सम्भव छ। धन्यवाद छ ती महिला समूहहरूलाई जसले हाम्रो गाउँको बाटो आफै सफा गर्नुपर्छ भन्ने देख्नुभयो होइन। र बाटोमा यसरी हामी प्राविधिक शिक्षालयहरू भेट्दै गयौँ। एकदमै शिक्षाको विकास पनि यहाँनिर प्रशस्त मात्रामा भएको पायौँ। वरिपरि हरियाली, पातला बस्तीहरू, एकदमै रमाइलो साक्यो रेस्टुरेन्ट होइन। यहाँ जस्तो ह्यान्डवाला पनि छ भन्ने सुनेका छौँ, यस्तो हातमा चढ्ने ठाउँ क्या, त्यस्तो पनि छ भन्ने सुनेका छौँ। तर हामी अहिले त्यतातिर छिरेनौँ, हाम्रो डेस्टिनेसन अलिक टाढै भएको हुनाले हामी त्यतातिर गएनौँ। र यो साँखु बजार, ल हामी साँखु बजार आइपुग्यौँ। साँखु बजारको सुन्दर दृश्यहरू तपाईँहरूलाई देखाउँदै हामी पनि हेर्दै हामी अब अगाडि बढ्छौँ साली नदीतर्फ। हेर्दै गर्नुहोला मेरो video, like comment share subscribe गर्न नछुटाउनु होला है त। ल ल ल। भक्तपुर ठिमीबाट झन्डै 1 घन्टाको दौडाइपछि हामी आइपुगेको छौँ साँखु बजार है। ल हेर्नुहोस्, यो साँखु बजार हो, कति रमाइलो छ बजार। अब यो बजारबाट हामी साली नदी हुँदै अगाडि पञ्च महालक्ष्मी मन्दिर निर्माण भएको क्षेत्रतर्फ अगाडि बढ्नेछौँ है त। साँखु कटेर हामी ल साली नदी भएको ठाउँमा आइपुग्यौँ। यो एकदमै फेमस तीर्थस्थल हो। स्वस्थानी व्रत कथामा उल्लेख गरिएको साली नदी, जहाँ चाहिँ पार्वतीले आएर तपस्या गरेकी थिइन् भन्ने कुरा चाहिँ कोर लागिसकेपछि होइन, एकजना पापिनी महिलालाई चाहिँ कोर लागिसकेपछि उनले आएर तपस्या गरेको ठाउँ हो यो साली नदी। र तपाईँहरू देख्न सक्नुहुनेछ यो साली नदीको दृश्य हो। हेर्नुहोला, अब म तपाईँहरूलाई देखाउँछु। यताबाट यता शौचालय जाने बाटो भनेर लेख्या रहेछ। अनि यहाँ पर एउटा स्तम्भ रहेछ, स्तम्भ। त्यस पछाडि यतापट्टि चाहिँ यो भीमसेनको मन्दिर रहेछ। अनि यो देख्नुभएको यो चाहिँ स्वस्थानी मन्दिर। हेर्नुहोस्, फरक किसिमको कलाकृतिद्वारा निर्माण गरिएको स्वस्थानी मन्दिर र त्यसको छेउमै रहेको यो पिपलको रुख।
पिपल चौतारी, पिपलकै रुख जस्तो लाग्यो मलाई, पिपल र ऊ पनि मिसिएको रहेछ, यहाँ बेलपत्र पनि मिसिएको रहेछ। यो तल चाहिँ माधव नारायण मन्दिर।
यो मेन मन्दिर हो। अनि यहाँ सानो छ सानो छ क्या त्यहाँ एउटा मन्दिर, त्यो माधव नारायणको। अहिले त्यो सानो मान्छे बस्ने ठाउँ पुगेन भने अनि यो ठुलो बनाएको बनाउन मान्छेले। अब त्यहाँबाट पूजा गरेर अनि चन्द्रावती पुग्छ, चन्द्रावतीबाट आएर अनि यहाँ पूजा गर्छ। मेन चाहिँ त्यो हो, सबभन्दा ठुलो मेन मन्दिर यो, नामै माधव नारायण। हनुमान देउता हेर्दाखेरि सानो, फेरि असाध्यै उता चाहिँ
जाउँ तल गएर आउँ न पहिले।
लानुहोस् न।
है शनिबारको दिन आज
हामी एउटै हो, पुगिहाल्छ।
सबै एउटा फुलहरू
हामी यति बेला चाहिँ माधव नारायण मन्दिर परिसरतर्फ अगाडि बढ्नेछौँ। यो ब्याकग्राउन्डमा देखिएको मन्दिर स्वस्थानीको मन्दिर हो भने यो तलपट्टि चाहिँ बगिरहेको नदी साली नदी र माधव नारायण मन्दिर हामी अगाडि बढ्दैछौँ। पुनर्निर्माण हुँदै रहेछ यहाँको मन्दिर। यहाँ चाहिँ पाटी पौवाहरू पनि बनाइएको रहेछ बस्नका निमित्त। यता चाहिँ पशुपति चतुर्मास महासत्सङ्ग भनेर चाहिँ यहाँ साली नदीमै बनाइएको रहेछ। यो विश्व जागरण अभियान ट्रस्ट भन्ने रहेछ। ब्याकग्राउन्डमा तपाईँहरूले देख्नुहुन्छ साली नदी तल बगिरहेकी छ। ए खास माधव नारायणको मन्दिर भनेर चाहिँ यो रहेछ। यही मन्दिरलाई चाहिँ व्यवस्थित गरेर अगाडि चाहिँ अब यो पुनर्निर्माण गरिँदै रहेछ। पुरानो कलात्मक तरिकाले नै पुनर्निर्माण गरिने रहेछ सायद। यहाँ चाहिँ कुटी होला सायद यो बस्नेको लागि। र हामी मन्दिरतर्फ अगाडि बढिरहेका छौँ। यो चाहिँ प्राचीन धार्मिक स्थल हो। यहाँ पनि केही मन्दिरहरू हुने रहेछन्, तर यहाँ मन्दिरको चाहिँ
यहाँ त नुहाउनै पर्छ भन्छ अझ, नुहाउनै पर्ने हो। अब अवस्था त्यस्तै छ,
भाइले चाहिँ यहाँनिर मुख धोइसके।
नुहाउनु पर्ने हो। यहाँ चाहिँ त्यसै नै छैन।
कहाँ चस्मै लाएर मुख धोइसक्यो, चस्मा लाएर मुख धोइरहेछु। हर गङ्गे कैलाशपति कार्यक्रम सक्यो।
बजरङ्गी भाइ त
अहिले हामी चाहिँ यहाँबाट दर्शन गर्दै दर्शन गरिसक्यौँ। हामी अब अगाडि लक्ष्मीनारायण मन्दिरतर्फ अगाडि बढिरहेका छौँ। लक्ष्मीनारायण मन्दिर कहाँ हो त्यो बिचको? हो,
अनि लाइटर खोइ
अहिले मेन मन्दिर लक्ष्मीनारायण मन्दिरमा आएका छौँ। लक्ष्मीनारायण मन्दिर हो। अब यहाँ हामी पूजा गर्ने तर्खरमा छौँ। भाइले चाहिँ पूजा गर्न लागिरहेछन्।
तपाईँको लागि
पर अनि स्वस्थानीमा चाहिन्न, पर स्वस्थानीमा चाहिन्न।
भएन।
तपाईँको लागि भनेर मलाई दुईटा दिएर उसले भ्वापै दुईटा चढाइदियो। यहाँ त माथिबाट पुनर्निर्माण भइरहेको रहेछ, गेडागुडीहरू आउने रहेछ। माधव नारायणको दर्शन गर्न भगवान रक्षा गरेर परिवारमा सुख शान्ति होस्, पुगोस्, दिन पुगोस्, अनि देशमा शान्ति मिलोस्। तर त्यता हो
होला।
शिवलिङ्ग रहेछ, शिवलिङ्ग। साली नदीको माथि रहेको सानो धरानको पुल अगाडि बढ्दैछौँ। यहाँ शिवलिङ्गहरू रहेछन्। शिवलिङ्गै लिङ्ग रहेछ। शिवलिङ्गको पनि पजल रहेछ यहाँ। यो साली नदी, साँखु साली नदीमा स्वर्गीय पिता श्री हरिश्चन्द्र बादे श्रेष्ठ र स्वर्गीय माता मथरीमाया बादे श्रेष्ठको पुण्य स्मृतिमा 108 शिवलिङ्ग सहित चतुर्मुखी शिवलिङ्ग चढाउने छोरा बुहारी नाति नातिनी तथा सपरिवार, बकटोल वडा नम्बर 5 बनेपा। छोराहरू श्यामचन्द्र बादे श्रेष्ठ, स्वर्गीय दामोदर श्रेष्ठ बादे, डिजाइनर सहयोग भान्जा एस बान्त लाल श्रेष्ठ, 75/9/15 गते 1 रोज शुभम।
हामीले है साँच्चै है त्यो त धान काटेर होइन हौ, होइन त्यो त परालले के छोप्यो हो। अब हामी चाहिँ यहाँबाट अगाडि साली नदीको दर्शन सिद्धियो, स्वस्थानी माताको दर्शन गर्न बाँकी छ। हामी अब स्वस्थानी माताको दर्शन गर्न चाहिँ अगाडि बढ्नेछौँ है त। यस्तो राम्रो गार्डनिङहरू बनाएको रहेछ, तर यो चाहिँ व्यवस्थित नगरेको पाइयो। हामी चाहिँ अहिले साली नदी दर्शनतर्फ अगाडि बढेका छौँ। यो साली नदी मन्दिर। अब हामी चाहिँ यहाँ माथि रहेको यो स्वस्थानी माताको मन्दिर दर्शन गर्नको लागि अगाडि बढेका छौँ। सुन्दर शान्त वातावरणमा अवस्थित रहेको यो मन्दिर। हेलो
हेलो भाइ, पैसा चाहियो क्या? तिमी त मन्दिरको पैसा झिक्छौ हो? हो रहेछ। अनि के गर्छौ मन्दिरको पैसाले? खान्छ? के खान्छ? ए मन्दिरको भेटी चाहिँ पनि खाइदिने
भाइ, कडा कस्तो दामी माइक जस्तो फुल है, होइन?
हो। माइक।
माइक फुल, हामीले यसको नाम दियौँ माइक फुल। अब हामी चाहिँ यहाँ स्वस्थानी माताको मन्दिर निस्क्यौँ होइन। यहाँ अघि शौचालय जाने बाटो देखाएको थियौँ हामीले, त्यो चाहिँ शौचालय जाने बाटो होइन रहेछ, त्यही बाटोको छेउमा चाहिँ शौचालय रहेछ होइन।
तपाईँले आउनुहोस्,
ए यता लिसाउनु हो
तपाईँले बाल्नुहोस् त लिनुहोस्,
लिसाउनु
तपाईँलाई पनि चाहियो
भएन दुईटा
होइन? त्यो जोडी बाल्नुपर्छ के तपाईँको, एकजनाले जोडी जोडी बाल्नुपर्छ हो भने।
जोडी बाल्नु पर्ने हो। लाइटर पनि दिनु, फर्केर खुल्छ।
अनि फुल फुल
खै तपाईँबाट ल
के यसोसम्म यस चप्पा समाउनुहोस् न।
ल क्या अहिले फर्किँदै दिउँला नि।
छ।
फर्किँदै
अब लाइटर पनि बोक्नु पर्यो। तपाईँहरूले चलाइरहेको छैन?
दुईटा पाँचको दिनु
त्यो पैसा कटाउनु हो नि त बाबुचा बाल्नलाई। अब यहीँ बलिराखेको छ, बाले पनि
ल
नरिवल कता हो? लानु भाइ।
ए केरा छुटेछ या? केरा छुटिगएको छ नि।
के रहेछ त्यो?
मन्दिरमा चढाउनु केरा झन्डै छुटेछ।
घुमाउँदो रहेछ यहाँको भन्ने ठाउँ होइन? हो रहेछ। पक्कै त।
जोड जोड बाल्नुपर्छ नि। अनि
त्यहीँ बाल्छ नि, यहीँ बाल। धुप बाल। दक्षिणा चढाउनु पर्ने छ, खुलेर पैसा नगर। यो मन्दिरको वरिपरि चाहिँ यस्तो रहेछ।
अब टाढा टाढा स्वर्गदेखिको अप्सराहरू आएर माघ महिनामा व्रत बस्नुहुन्छ। माधव नारायण श्री स्वस्थानी माताको पूजा आराधना गर्नुहुन्छ। यहाँ आएर दर्शन गर्नाले, पूजा गर्नाले सबै भक्तजनहरूको इच्छा मनोकामना पुरा हुन्छ। पुराणमा पनि केही बताएको छ, पार्वतीले आएर तपस्या गरे, चन्द्रावतीले आएर तपस्या गरे, नवराजले व्रत बसेर राजा भएको। त्यसैले जसलाई जुन इच्छा छ त्यो पूर्तिको लागि पनि यो पवित्र तीर्थस्थलमा आएर स्नान गरेर भगवानको दर्शन गर्दा पुण्य हुन्छ, इच्छा अनुसारको फल प्राप्त हुन्छ। हस्, धन्यवाद।